अब हामी डिभिजिबल बाई 12 र डिभिजिबल बाई 13 को गर्छौँ है त। यहाँ दुईवटा ठाउँमा गरौँ है, यसको प्रयोगै भयो भने यस्तो गरेर दुईवटालाई एकैचोटि गरिदिउँ। यता डिभिजिबल बाई 12, यता डिभिजिबल बाई 13। ल हेर्नुहोस्, अब डिभिजिबल बाई 12 र डिभिजिबल बाई 13 को केसमा यो डिभिजिबल बाई 12 र डिभिजिबल बाई 13 को केसमा चाहिँ के हुन्छ भन्दाखेरि नर्मली 12 को है यदि जोड्दाखेरि, जस्तै म क्वेसन सार्छु पहिला, 672 760 4381। ल हेर्नुहोस् है, यदि यसलाई जोड्दाखेरि, यसलाई जोडौँ है त, 672लाई अब जोड्दाखेरि 6 + 7 + 2, यदि यसलाई यहाँ 3 र 4 लेखौँ है, 3 और 4 भन्ने यहाँ साइडमा मैले 3 और 4 लेखेको छु, किन लेखेँ भन्दा अहिले यसको काम हुन्छ। यदि यो जोड्दाखेरि 6 7 13, 13 2 15, ल यो 15लाई 3 अथवा 4ले खान्छै खाँदैन, कुनले खान्छ भन्दा 3ले खान्छ नि, हो कि नै? 3 1 जा 3, 3 2 जा 6, 3 3 जा 9, 3 4 जा 12, 3 5 जा 15। त्यही भएर कि 3ले कि 4ले खायो भने त्यो चाहिँ डिभिजिबल बाई 12 हुन्छ है। डिभिजिबल बाई 3 भएको भएर यो चाहिँ यसलाई 12, यसलाई चाहिँ 12ले खान्छ भनेर लेख्न मिल्छ है त, यसलाई खाँदो रहेछ यो पुरैलाई। अब यसरी नै अर्को चेक गरौँ त, 760लाई 7 + 6 + 0, 13, 13लाई त खाँदैन, कसैले खाँदैन, न 3ले खान्छ न 4ले खान्छ, सो not divisible. बुझ्दै हुनुहुन्छ नि? सो अब लास्टको कुरो आयो 4 8 sorry 4 3 8 1, 4 3 8 1, 4 3 8 1लाई चाहिँ 4 + 3 + 8 + 1, 4 + 3 + 8 + 1 भनेपछि कति भयो यो जोड्दाखेरि? यसलाई यहाँ देखिन जस्तो छ, यसलाई मैले यसको यहाँ गरेँ है त, मैले कति भयो? 4 + 3 7, 7 र 8ले 15, 15 16 हो। ल हेर्नुहोस् त 16। ल अब आयो आयो नि हेर्नु त, यसलाई केले खान्छ? 3 र 4मा कसले खान्छ? 4ले खान्छ नि, 4 4 जा 16 हो कि नै? सो डिभिजिबल, यो चाहिँ डिभिजिबल बाई 4। ल हेर्नुहोस् त यसको एन्सर के रहेछ त? दुईवटा नम्बरले खाँदो रहेछ। कुन कुन नम्बरले खाँदो रहेछ? एउटा 3ले एउटा 4ले, भनेपछि यो र यसलाई खाँदो रहेछ। अब यो दुइटै एन्सर लेख्नु पऱ्यो नि, देख्नुभयो? कहिलेकाहीँ यसरी आउँछ क्या। सो एन्सर, यसको एन्सर के यहाँ लेख्छु है, therefore 672, 4381 are divisible by 12 by 2। यदि यो नम्बरहरूलाई जोड्दाखेरि आयो, यहाँ 15 आएको छ, यो जोड्दाखेरि यहाँ 16 आएको छ, यहाँ 13 आएको छ, 13लाई त 3 र 4ले खाने भने, तर यो 15 र 16लाई 3 अथवा 4ले खान्छ भने यो चाहिँ डिभिजिबल बाई 12 भनेर चाहिँ तपाईँहरूले यसरी गर्नु पऱ्यो इक्जाममा है। ठिक छ। अब डिभिजिबल बाई 13 गरेँ है त मैले यहाँ। सो डिभिजिबल बाई 13 को कुरा गर्नु पर्दाखेरि चाहिँ क्वेसन सारौँ है। 8 4 5 3 2, यो चाहिँ तपाईँको डिभिजिबिलिटी टेस्टको चाहिँ अलिक लामो भिडियो बन्नेवाला छ, राम्रोसँग बुझेर चाहिँ तपाईँहरूले हेर्नु होला। म यो फरक फरक तरिकाले चाहिँ कम्बाइन गऱ्यो भने यो एकदम लामो भिडियो बनिदिन्छ, त्यही भएर छोटो छोटो भिडियो चाहिँ हालिदिन्छु है त। सो अब यसलाई चाहिँ 13 को कुरामा चाहिँ के हुन्छ भन्दाखेरि यसको पनि रुल छ है। लास्ट डिजिटलाई के भन्छ त? Last digit should be multiply by 4, okay, should be multiply by 4, by 4 भन्ने कुरा छ है।
हेलो।
हेलो, नमस्कार हजुर,